हामीले कहिले पनि बजार विस्तार गर्नतिर लागेनौँ। हाम्रो सिनेमा त्यहीँ जोगबनीमा चल्दैन, त्यहीँ वीरगन्जभन्दा उतापट्टि रक्सोलको बोर्डरमा गयो भने चल्दैन। यतिसम्म कि सिक्किम, दार्जिलिङ, कालिम्पोङ अथवा आसाम, गुवाहाटी, शिलङ, नागाल्यान्ड जहाँ हाम्रो भाषा बोल्ने, हामीलाई चिन्ने, हामीलाई माया गर्ने होइन, त्यस्तो खालको चाहिँ हाम्रो कला संस्कृतिलाई मान्ने नेपाली भाषी हुनुहुन्छ, तर पनि सिनेमा हामी पुग्दैन। हामी बजार विस्तार गर्नतिर कोही पनि मैले पाएँ, मैले खेलेँ, मैले पैसा लिएँ, आज जान्छ फेरि अर्को आइहाल्छ, मलाई के टेन्सन, अर्कोलाई पनि त्यही हो। बनाउनेलाई नि के छ, मैले फलानु कलाकारलाई लिएर फिल्म बनाएँ, यति पैसा दिएँ भने चाहिँ गर्व गर्नुहुन्छ। तर ठेट कति खर्च हुन्छ, कति उठ्छ, बजार के छ, कसरी सिनेमा बनाउने भनेर बहस भएकै छैन, गर्नै चाहँदैनन् कसै कोही पनि, सबै कुरा लुकाउन चाहन्छन्। अझ अहिले हजुरलाई भन्दै गर्दा त टिकट किन्ने आयो अहिले त अझ त्यो छ र आफै ल अहिले मैलाई अहिले म ढाँट्दिनँ, मलाई मेरै डिस्ट्रिब्युटरले भनिसक्यो दाइ पैसा ठिक पार्नु, यतिखेर भइछ म झुटो बोल्दिनँ, मसँग पैसै छैन, अब के गर्ने, मैले दुःख गरेर दुनियाँ गरेर यो सिनेमा बनाएको छु, अब मैले दुई चार पैसा आउँछ कि भन्ने आशा गर्ने कि फेरि टिकट किन्ने हिँड्ने, टिकट किनेर मात्रै भएन हेर्ने मान्छे पनि बोलाउनु पर्यो, तिनले राम्रो छ नि भनिदिनु पर्यो।
निर्माता आफैले टिकट किनेर दर्शक बोलाउनु पर्ने अवस्था आयो।
भनेपछि हामी यसरी खुम्चिँदैछौँ नि, खुम्चिँदै खुम्चिँदै गएको छौँ। कलाकारले पारिश्रमिक पाउनु भएको छ, राम्रो कुरा हो, प्राविधिकहरूले काम पाइरहेको छन्, तर होल इन्डस्ट्रीलाई चाहिँ बचाउँ हामी भन्नेतिर छैनन्।
Extreme Energy Drink.
नमस्ते, म राज सरगम, देशसञ्चारमा स्वागत छ। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ, कलाकार हुनुहुन्छ, लामो समयदेखि हाँस्य क्षेत्रमा दर्शकहरूलाई हँसाउँदै आउनुभएका कलाकार जितु नेपाल बिस्तारै गम्भीर सिनेमाहरूमा अभिनय गर्दै अहिले फिल्म निर्माणमा सम्म पुग्नु भएको छ। अहिले उहाँको फिल्म आइएम जितबहादुर प्रदर्शनको तयारीमा छ। हामी यो सिनेमा र उहाँको स्ट्रगल वरिपरि बसेर कुराकानी गर्नेछौँ। जितु सर, स्वागत छ देश संसारमा।
Thank you sir, thank you, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अब यही असार 5 गतेबाट आइएम जितबहादुर प्रदर्शनको तयारीमा छ। विशेष त तपाईँलाई शुभकामना छ, निर्माण टिमलाई शुभकामना छ। यो सिनेमा खेल्दै आइरहेको कलाकारले निर्माणमा हात हाल्दाखेरि कति चुनौती हुँदो रहेछ?
धेरै नै सर, धेरै नै विभिन्न खालका चुनौती, जस्तो हजुरले भने जस्तो खेल्दै गर्दाखेरिको चाहिँ मैले त्यो सिनेमामा राम्रो अभिनय गरेँ कि गरिनँ, फिट भएँ कि भइनँ भन्ने एउटा चुनौती, तनाव। अनि अर्को चाहिँ व्यावसायिक सफलता भइदिए पनि अझ कलाकारको उचाइ बढ्ने, भनौँ न पैसा रेट पनि अलि बढ्ने, चल्यो अब त दिउँ भन्ने त्यो एउटा हुन्थ्यो। र हाम्रो लौ त भन्यो ड्युटी सिनेमा प्याकअप भएपछि अनि डबिङ सकिसकेपछि यो अब प्रचार प्रसारका क्रममा जाने मात्र ड्युटी बाँकी रहन्थ्यो, अनि हामी अर्को प्रोजेक्टमा लाग्थ्यौँ। तर बनाउँदाखेरिको चुनौती चाहिँ पहिलो कुरो त पैसै हालेको छ होइन, फेरि धेर थोर खर्च हुँदो नै रहेछ सिनेमा बनाउँदा, जति बचाउँछु भने पनि। अनि हामी जस्तो, म जस्तो मान्छेले दुःखै गरेर त्यही मान्छे हँसाएरै अलिअलि फिल्मै खेलेर जम्मा पारेको पैसा घप्पै हाल्दाखेरिको पहिलो पैसा नआउला कि भन्ने डर सिधै ढाँट्दिनँ। अर्को फेरि काम सफल भइदिए हुन्थ्यो भन्ने छ। अनि अहिले हेर्नुहोस्, अहिलेको सिनेमाहरूको पछिल्लो समयको व्यापार प्राथमिकतामा छैन हाम्रो नेपाली फिल्म, नेपाली दर्शक माझमै। कस्ता कस्ता राम्रा कलाकार, कति सिनियर कलाकार, कति राम्रा कलाकारका सिनेमाहरू त्यति व्यापारिक सफल भएको छैनन्। अनि त्यो डर छ मलाई। मलाई त्यस्तो फेरि एकदम धेरै कमाओस् यो मैले मरिजाउँ त्यस्तो धेरै ठुलो सपना पनि देखेको छैन, त्यति धेरै ठुलो अपेक्षा पनि छैन। तर म पास चाहिँ हुन पाए हुन्थ्यो, फेल चाहिँ नहुन पाए हुन्थ्यो। हे भगवान्, मेरो अहिले प्रार्थनै त्यही छ, रेलको डिब्बामा झुन्डिन पाऊँ, रेल चाहिँ नछुटोस्।
अब अहिले नेपाली सिनेमा बजारलाई हेर्दा र चलचित्र विकास बोर्डको बक्स अफिस रिपोर्ट हेर्दा एउटा सिनेमाले कम्तीमा 10 करोडको व्यापार उग्लिएपछि त्यो चाहिँ व्यावसायिक रूपमा सफल भयो भनेर मिडियाले लेख्न थाल्छ।
त्यो 10 करोडभित्र कति निर्माताको हातमा पर्छ भन्ने कुरो फेरि त्यो दिनेले लिनेले मात्रै थाहा पाउँछ, त्यसभित्रको व्यथा अर्कै छ। बक्स अफिसमा 10 करोड आउँछ, सामाजिक सञ्जालमा 10 करोड आउँछ, न्युज 10 करोड आउँछ होइन। अब सबै कलाकारको भाउ बढ्छ, सबै हुन्छ, तर निर्माताले त्यहाँबाट कति करोड ठ्याक्कै पाउँछ भन्ने कुरो चाहिँ पाउनेलाई थाहा हुन्छ फेरि।
आइएम जितबहादुर,
हजुर,
तपाईँ हाँस्य क्षेत्रमा लाग्दा जितु नेपाल मुन्द्रे भनेर चिनिनुहुन्छ।
हो,
तपाईँको वास्तविक नाम सायद जितबहादुर नेपाल हो।
जितबहादुर नेपाल, हजुर हो।
हाँस्य क्षेत्रले चाहिँ बहादुर हटाएर मुन्द्रे मात्रै स्थापित गरिदिएको छ होइन?
हो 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 हो।
तर तपाईँले अहिले आइएम जितबहादुर टाइटलको सिनेमा निर्माण गर्नुभएको छ, तपाईँको आफ्नै नाममा सिनेमाको टाइटल छ, यो शीर्षक किन?
खासमा यो सब्जेक्ट अनुसारको शीर्षक अर्कै थियो। मलाई जुन डाइरेक्टरले मलाई यो कथा सुनाउँदाखेरि चाहिँ यो चाहिँ एउटा गाउँको पात्रको चाहिँ सङ्घर्ष गरेर यो एउटा चाहिँ नायकको अवार्ड पाउने अथवा नायक हुने, यसले किन नायक चाहिँ सानो कदको मान्छे यो खालको पनि यदि यसले राम्रो सिनेमामा गर्यो, राम्रो अभिनयको तारिफ भयो भने यो नायक हुनसक्छ है भनेर यसले यसलाई नायक नाम दिने भनेर गरेको थियो। नायक अलरेडी दर्ता भइसकेको रहेछ। नाम के राख्ने भनिसकेपछि मेरो नाम जितबहादुर भन्ने उसलाई थाहा थियो पासपोर्टमा, नागरिकतामा। अनि उसले मलाई एक दिन सर, अब हिन्दीमा सर I am Jit Bahadur रखिए, आपका जीत तो कहीं पर तो होता ही है सिनेमा में स्ट्रगल के बाद, I am Jit Bahadur आपका नाम से होगा, आप जीत जाएंगे, क्या फरक पड़ता है, नाम से होगा या डिफ्रेन्ट नाम लगेगा भने। मैले यो दुईजनालाई सोधेँ, हुन्छ भने। अनि एउटा संजोग पनि होला, किनभने यसरी कलाकारले आफ्नै नामबाट सिनेमा बनाएको पनि छैन त्यति, राजु के के यस्तो टाइपको त थियो। अनि यसो विचार लाग्यो ठिकै छ नि त, सब्जेक्ट अनुसार फेरि त्यो मिल्छ पनि नाम चाहिँ, सिनेमा हेरेपछि थाहा हुन्छ, ल राखौँ नि त के भयो त भनी। अनि हजुरले भने म अब जितबहादुरबाट जितु नेपाल भएँ, जितु नेपालबाट मुन्द्रे भएँ। पछि एकचोटि फेसबुकमा चाहिँ यो टिक दिँदो रहेछ नि त, निलो टिक, त्यो के अरे भेरिफाई गर्नलाई, त्यो चाहिँ मेरो के के कम्प्लेन सम्प्लेन के के गएर भइरहेको थिएन। अनि मलाई एकजना भाइले चाहिँ दाइ त्यो हुन्छ तर त्यसको लागि नागरिकता अथवा नभए चाहिँ पासपोर्ट बुझाउनुपर्छ, अनि पासपोर्टमा जे छ त्यही भनेपछि पासपोर्टमा त जितबहादुर नेपाल छ भनेर मैले अनि यो खासमा मोनिटाइज गर्नका लागि मैले फेरि जितबहादुर नेपाल राखेँ फेसबुकमा, असली नाम हो ल हो भनेर। अनि गर्दै जाँदा त्यही जितबहादुरबाटै फिल्म बन्यो। मैले अचम्म यो मेरो अचम्म मैले यस्तो हुन्छ यो गर्छु भनेर सोचेको पनि थिएन। अनि अब अनि अहिले विचार गर्दाखेरि चाहिँ हो म जितबहादुरै हो।
भनेपछि निर्देशक शुभेन्दु घोषले चाहिँ कथालाई अझ भेरिफाई गराउन अथवा जस्टिफाई गराउन भनौँ होइन, जितबहादुर उपयुक्त नाम जोड्यो,
घोष उपयुक्त नाम।
निर्देशक खुसी हुनुहुन्छ।
खुसी हुन्छ एकदमै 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 खुसी छन्। उनी पछि आउँछन्, आइरहेको हुन्छन्, गइरहेको हुन्छन्। उनले यसपछि मेरो पछि लगत्तै हाम्रै यसकै नायिका हाम्रो प्रियङ्का कार्कीजीको फिल्म पनि बनाउनु भयो मास्टरनी भन्ने। अहिले लौ त भन्यो नेपालमा उहाँलाई एक दुईवटा सिनेमा अर्को बनाइदिने अफर पनि छ, तर अब उसले उता हिन्दीमा पनि बिजी छन्, उनी एउटा हिन्दी र बङ्गाली भाषाको फिल्म गर्दैछन्। ऊ चाहिँ मसँग चाहिँ असाध्यै अब त्यो मैले त भनिहालेँ नि, अब दाइ भाइ जस्तो यहाँ आउँदै गर्दाखेरि पनि अहिले मैले इन्टरभ्यू दिएँ, आप क्यों फोन नहीं उठा रहे हो, कहाँ हो, क्या कर रहे हो भन्छ, फोन गरेर गरेको छ।
शुभेन्दु घोषसँग पहिलो भेट चाहिँ कहाँ भयो?
मेरो बम्बईमा भएको थियो, बम्बईको प्राइम फोकस स्टुडियो भन्ने ठुलो स्टुडियो जहाँ अहिले राममाइन भन्ने फिल्म बनिरहेको छ क्या, त्यहाँ नै हाम्रो डाक्टर कपिल रिजाल दाइले ह्यारी की प्यारी फिल्मको चाहिँ इन्डियामा पनि डबिङ गर्ने, मिक्सिङ सिक्सिङ त्यहाँ गर्ने भनेर लग्नुभयो दाइलाई, एउटा त्यहाँ गर्ने रहेछ। अनि सिनेमा हेर्दै गरेपछि त्यो एकदम भावुक थियो ह्यारी की प्यारी, व्यापारिक सफलता जे जस्तो भयो भने त्यो सिनेमामा मैले गरेको काम चाहिँ यस रुचाउनु भयो सबैले, अरे अच्छा लड्का है, क्या करता है, थिएटर करता है भनेर क्या त्यहाँ एडिट सेडिट कलरहरू मिल्दा नै कहाँ यो त कमेडियन हो भने, कमेडियन अनि यो त कपिलका पैसा प्रोग्राम होइन, कपिल शर्मा हाँ वैसे प्रोग्राम करता है उधर, अरे कमेडियन नहीं इन्ना क्या बोलाइए न मिलेंगे भने। कपिल दाइले पनि ल आउनु बम्बई, तपाईँ यहाँ फ्यान भइसक्यो भने। प्रकाश दाईहरू हामी चार पाँचजना बम्बई गयौँ, अनि सबैजना भेट्यौँ। यो शुभेन्दु घोष भेट्दाखेरिको चाहिँ अर्कै, उसले भेटेपछि मलाई यस्तो तारिफ गर्यो, बाफ्रे आप एक्टर हो, ये हो, अब उसलाई केही थियो कि अब अथवा त्योसँग म एकदम नजिक भएँ। त्यहीँ पनि मलाई उसले एउटा स्टोरी पनि सुनायो, म तपाईँलाई तँलाई मैले के भने म तँलाई यहाँ मैले बनाउने फिल्म बनाउँछु, मैले मुलायम सिंह यादव बनाएको छु, यो उसले गर्यो, दुई चारजना कलाकार उसको अपार्टमा लगेर घरमा लगेर चिनायो पनि, त्यहाँका सिनेमामा देखेकै कलाकारहरूलाई भेटेँ पनि मैले। अनि त्यत्तिकै मेरो उसँग दोस्ती भयो। अनि जहिले पनि गुड मर्निङ सर कैसे हो भने यो गऱ्यो, उसले आफ्नो काम गर्ने, म आफ्नो यसो गफ गरिरहन्थ्यो। गर्दै गर्दै एक दिन नेपाल आएँ, यहाँ घुमाएँ मैले, हर्ष भन्ने फिल्मको प्रिमियरमा पनि लगेँ अनि देखाएँ, नेपाली फिल्म राम्रो छ, मलाई नेपाली फिल्म गर्न मन छ भने। अनि यो 3 दिन बसेर फर्किने बेलामा हामी ठ्याक्कै उसलाई होटेलमा ठमेल एउटा साथीको होटलमा राखेको थिएँ, त्यहाँबाट एयरपोर्ट पुर्याउनु जाँदाखेरि सर जितुजी एक बात गरौँ भने क्या, एक मुभी बनाएंगे नेपाल में, मैं बना दूंगा भन्नु। हामी त्यतिखेर झनै झनै पशुपति पुग्न लागेको थियौँ। अब उसले भने सब्जेक्ट यस्तो छ, यो छ, तैँले अहिलेसम्म कमेडी गर्छ, अब एउटा एकदम गम्भीर खालको भूमिका गर, किन तेरो जीवनसँग नि मिल्छ, तँ गर्न नि सक्छस् इमोसन, मैले ह्यारी की प्यारी हेरेको छु भने। अनि यसो यसो गऱ्यो भने मैले अनि कथा अच्छा है, सब्जेक्ट अच्छा है, अच्छी तरह से करेंगे भने सब कुछ त हे मगर पैसा नहीं है भने कि मैले। उसले मलाई ठ्याक्क के भन्यो भने सर पैसा से पिक्चर नहीं बनता है, पिक्चर दिल से बनता है। ये पिक्चर बनेगा, ये पिक्चर पशुपतिनाथ बनाएंगे, आपका देश का पशुपतिनाथ बने, ठीक है भनी। अनि उसले के भन्यो भने म क्यामेराम्यान लिएर आउँछु, गर्छु, पोस्ट प्रोडक्सनको काम तँलाई बम्बईमा सहज गर्छु, म गर्छु, मेरै साथीहरूको स्टुडियो छ, उनी त्यही स्टुडियोमा काम गर्छन्। अनि नेपालबाट कलाकारहरू गर, थोरै खर्चमा सिम्पल उसमा थोरै दिनमा सुटिङ सक्छु, म गरिदिन्छु भन्यो। ऊ गयो। अनि मैले नि सोचेँ आखिर मलाई त गर्नु नै छ, यो सही ठाउँ पनि हो कि। अनि एउटै मलाई लोभ के भयो भने यो शुभेन्दु घोष भन्ने मान्छे चाहिँ एकदमै सिनेमा भनेको बुझेको छ, काम गर्छ र यसले अब राम्रै इन्डियन अब मुलायम सिंहमा त एकदम लार्ज बजेटमा काम गरेको मान्छे भनेपछि यो मान्छेले पक्कै केही नयाँ दिन सक्छ, यो मेरो राइट टाइम हुनसक्छ होइन। पैसा भने बरु ऋण पनि, किनभने मेरो भगवान कृपाले फेरि साथीभाइहरू यताउता दाईहरू हुनुहुन्छ, मसँग त्यति पैसा त थिएन अवश्य पनि, अब छोराछोरी पढाउनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यही त हो नि होइन। मैले एक दुईजनालाई फोन गरेँ, दाइ यस्तो यस्तो छ, यसो भन्छ, के गर्ने होला भने अगाडि बढ हामी छौँ भन्नुभयो। कोहीले 10 लाख, कोहीले 5 लाख, कोहीले ऊ विदेशतिरबाट पनि गर्दा गर्दै पैसा जुट्यो, ल गरौँ त भने। अनि सबैले साथ पनि दिनुभयो। सुटिङ पनि कम समयमा 16-17 दिनमै सकियो, राम्रो चाहिँ बन्यो फिल्म।
जस अहिले पोस्ट प्रोडक्सनमा हेरिराख्दा तपाईँलाई चित्त बुझिएको छ?
बुझाएको छ। म त अस्ति कलकत्ता पनि गएँ, म खालि त्यही सोचा सोचै गर्छु, त्यति निन्द्रा पनि पर्दैन यो। अनि लास्टको सिन अलि लामो लामो जस्तो लाग्यो मलाई। अनि मेरो छोरीहरूलाई पनि मैले देखाएँ कि अब छोरी त अहिले अब ब्याचलर पढ्छ, उसलाई पनि थाहा छ कति, बाबा त्यो लास्टको अलिक बुझेन कि के गर्ने भने। अनि हो भने साथीभाइसँग सल्लाह गरिसकेपछि छ, अनि मलाई चित्त बुझेन के गरौँ भनेर आइज कलकत्ता स्टुडियोमा बस, फेरि हेरौँ नभए काटौँ भन्यो। फेरि गएँ, फेरि 6 मिनट काटिदिएँ मैले। अनि हेरेँ राम्रो छ सिनेमा, ठिक छ। अस्ति सेन्सर गरायौँ, फर्स्ट पहिलोचोटि हामी बाहेक अरूले हेर्नुभयो। सेन्सरमा त अब एउटा केन्द्रीय चलचित्र जाँच समितिका अध्यक्षदेखि लिएर गएर सहसचिव लेभलका कर्मचारीले 8-9 जनाले हेर्नुभयो, एकदमै रुचाउनु भयो सिनेमा। त्यहाँदेखि चाहिँ मलाई अलिकति आत्मबल बढेको छ। उहाँहरूले हामीले कल्पनै गरेको थिएनौँ कि तपाईँले यस्तो राम्रो सिनेमा बनाउनु भएको छ भनेर। त्यसकारण यो सिनेमाको राम्रो प्रचार गर्नुहोस्, मलाई जहाँसम्म लाग्छ राम्रो हुन्छ, हँसाउँदो पनि रहन्छ र बेला बेलामा सोच्न बाध्य बनाउँछ, भावुक बनाउँछ भन्नुभयो। अनि सबभन्दा ठुलो कुरा चाहिँ हामीलाई नेपाली सिनेमा हेर्दै गर्दा कतिवटा फिल्ममा चाहिँ कुन सर्टिफिकेट दिने भन्नेमा टेन्सन हुन्छ, अलि अलि नराम्रा चिजहरू पनि हुन्छन्, तर तपाईँको पूर्ण पारिवारिक यु अनि युनिभर्सल पायौँ। त्यो हिसाबले म एक साइड मेरो अलि चित्त बुझ्ने निन्द्रा लाग्ने साइड छ। अब अर्को साइड के भन्न सकिन्छ फेरि, यो त जुवा हो, यो त रुलेट हो, नम्बर पर्न सक्छ नपर्न सक्छ, सबै कुरा राम्रो भएर पनि नहुन सक्छ।
होइन, दर्शकले तपाईँलाई अझै पनि माया गर्छन्
त्यो एउटा भरोसा चाहिँ छ मलाई त्यो चाहिँ रहेछ। किनभने मैले जति अहिले अन्त कति चाहिँ नभएला भए नि हुन्थ्यो भने जस्तो लाग्छ मलाई होइन। म फेरि यसरी अन्तर्वार्ता गर्दै गर्दा यो लाइट बल्दा यो क्यामेराले खिचिरहँदा म फेरि केही हेर्दिनँ, मलाई लागेको कुरा भन्छु। त्यो कति कुरा डिप्लोमेटिक पनि हुन जरुरी रहेछ। त्यो नहुँदा कहिलेकाहीँ मान्छेहरूको चित्त दुखाइ हुन्छ। फेरि आम मान्छेको सोचाइ के छ भने मेरो फलानाले तारिफ मात्रै गरिदिनुहोस् भन्ने हुन्छ। म जे छ त्यही फ्याट्ट बोल्छु, त्यसले मलाई त यस्तो भइसक्यो, अब त यो सिनेमाको प्रदर्शन सकिएसकेपछि त म 10-15 दिन त मोबाइलै नछोएर केही नगरेर कतै गएर ध्यान गरेर बस्नु जस्तो भइसक्यो।
अब यो सिनेमाको कथा चाहिँ तपाईँको जीवनसँग कति जति मेल खान्छ अथवा काल्पनिक कति छ?
मेरो त्यही 25% जति चाहिँ मेरो जीवनमा मेल खान्छ। किनभने म कलाकार बन्न आउँदा गरेको दुःख र त्यो जितबहादुरले गाउँबाट यो पनि सहर आउँछ फिल्ममा गर्नु भनेर होइन, त्यस्तै एउटा ठुलो ऊ हुन्छ त्यसको जीवनमा घट्छ घटना। अनि त्यसपछि गर्दाखेरिको त त्यहाँ मैले एउटा गीतको ब्याकग्राउन्ड गीतमा त्यहाँ हामीले टेलरमा पनि देखाएको छौँ, बालुवा बोकेको छ, रङ लाउने काम गरेको छ, गाडी धोएको छ, फलफुलको टोकरी बोकेको छ। त्यो करिब करिब मेरो जीवनमा पनि मिल्छ। मैले नि हिजो टकाटुका खेल्दै गर्दा सिनेमा खेल्न पाइन्छ कि भनेर टेलिफिल्म खेल्न धाउँदै गर्दा दिन मतलब उता धाउँदा अनि बिचमा त म त्यही गर्थेँ। हेर्नुहोस्, मैले त्यसै गरी भारी पनि बोकेको छु, तरकारी पसल पनि राखेकै छु, गभर्मेन्टमा पनि काम गरेको छु, गरेको त त्यही हो, सबैको कथा त त्यही नै हो टोटल। तर त्यस्तो मेरै जीवनको सबै कथा बायोपिक भन्ने चाहिँ होइन।
गम्भीर सिनेमा निर्माणमा तपाईँ जोडिनु भएको छ अहिले।
हजुर।
अब यो जितु नेपालको त्यो पुरानो कमेडियन जुन छवि छ, त्यो छविलाई आजको जितबहादुर, निर्माता जितबहादुर, कलाकार जितबहादुरले तोड्न सकिन्छ कि सकिन्न?
आहा, कस्तो राम्रो, एकदमै मार्मिक कुरा। वास्तवमा त्यही च्यालेन्ज छ मलाई। म भोलि फेरि मुन्द्रे हुनुपर्ने हो कि अथवा जितु हो कि अथवा जितबहादुर इस्टाब्लिस हुन्छ त, त्यो छ। तर अब कमेडी गरियो, कमेडीको चाहिँ एउटा आयु हुँदो रहेछ, एउटा समय हुँदो रहेछ कमेडी। हजुर मैले बुझ्दाखेरि चाहिँ कुनै समय यस्तो थियो मैले जे बोले नि हाँस्नुहुन्थ्यो मान्छेहरू होइन, त्यही टेलिभिजनमा एसएलसी पास गरेर मुन्द्रे भने यस्तो गरेँ होइन, त्यही चिज मान्छेलाई मन पऱ्यो, तर आज मन नपर्न सक्छ। अनि कमेडी मेन कोर्स होइन रहेछ क्या कमेडी भने चाहिँ। मैले अहिले कमेडी गर्दै गर्दा कमेडी चाहिँ कुन बेला रुचाइन्छ कुन बेला रुचाइँदैन भन्न सकिँदैन, र त्यो खानाको चाहिँ मेन होइन, त्यो एउटा आइटम चाहिँ हो होइन, पनिर होला के होला, मांसाहारी होला के होला, अथवा त्यो डेजर्ट हो अथवा त्यो बिचको अचार हो अथवा के हो, चाहिन्छ तर धेरै पनि नहुनु पर्दो रहेछ। त्यस कारण अब मैले चाहिँ यसो विचार गरेँ, अब एक त माहौल भएन अहिले, मैले सिधै भन्दा मैले जुन प्रकारले कार्यक्रम गर्न पाउँथेँ एजेन्सीहरूको, विभिन्न डिलर मिटहरूको, अनि विदेशमा एकताका त यस्तो थियो हजुरको, म मुन्द्रेमा अलिकति दर्शकले रुचाउँदाखेरि म प्राय कार्यक्रममा नभइकन कार्यक्रम पहिलो प्राथमिकता मलाई गर्नुहुन्थ्यो। एउटा दोहोरी गायक गायिका दुईजना, एउटा आधुनिक सिङ्गर अथवा अनि हिरो हिरोइनको डान्स, अनि के, अनि एउटा कमेडियन, या त बिचमा हँसाउने या त उद्घोषण गर्दै हँसाउने, त्यसको चोइसमा म परेँ। तर अहिले त्यो माहौलै छैन। अहिलेको कमेडी इन्स्ट्यान्ट, मान्छेहरूलाई मोबाइलमा यसो हेऱ्यो ठक्क हाँस्यो सक्यो। अनि त्यस कारणले अब कमेडी कति लामो जान्छ भन्न सकिएन। अनि त्यसपछि म एउटा यस्तो कलाकार, मलाई जे होस् म धेरै दुःख भोगेको, दुःख देखेको, दुःख भएको मान्छे हो, मसँग धेरै दुःखहरू छन्। अनि त्यो गर्दा जस्तो मैले भावुक रोल किन गरेँ, जस्तो मलाई दिपकजीहरूले पनि भन्दाखेरि मैले वडा नम्बर 6 मा पनि अलि भावुकै गरेँ त्यो बिर्खेको एउटा रोल, अनि छक्का पन्जातिर पनि अलि भावुक भावुक गर्ने रुनीमा चाहिँ अब जितजीले खान्छ भन्नुहुन्थ्यो कि उहाँहरूले। अनि म तत्कालै दुःखलाई कनेक्ट गरिहाल्छु, मलाई कहिले पनि आँसु आउनलाई त्यो गिल्सिन हाल्नु पर्दैन, म एकछिन टोलाएँ भने मलाई रुनु लागिहाल्छ। त्यसले म अलि भावुक मान्छे पनि हो, अनि मलाई सजिलो पनि भयो। र फेरि सिनेमामा यस्तो अचम्म रहेछ हजुरको, कमेडी नै भनेर हँसाउनकै लागि भनेर कमेडी मात्रै हेर्नु खोज्नु हुँदो रहेछ दर्शकहरू, त्यो भए स्या टेलिफिल्म जस्तो भनिदिन्छन् फेरि। अनि त्यो सिचुएसनले त्यही कथाले बिम्जाएको कमेडी ठिक छ, त्योभन्दा बाहेक गएर कमेडी गरेको त्यति मन पराउनु हुँदो रहेछ। त्यसैले मलाई चाहिँ अब सिनेमातिर बनाउन लाग्यो, कमेडी त गर्छु म होइन, अब यो चाहिँ सब्जेक्टै यस्तो खालको थियो, गम्भीर थियो, अहिले हजुरले भनिरहेका सिनेमाहरू त्यस्तै त्यस्तै भएर त्यो गरेँ, एक प्रकारको कमेडी पनि गर्छु। र म अब फेरि यही जितबहादुरलाई नि कायम राख्न नै चाहन्छु। एउटा त उमेर पनि भयो, अब पहिलेको जस्तो त्यो मुन्द्रे सुहाउँदैन सुहाउँदैन फेरि, कपाल पहिले टक्क कपाल थियो, अब कपाल नभए मुन्द्रे पनि।
तपाईँको सर्भाइभको लागि अथवा तपाईँको आय स्रोत बढी चाहिँ कमेडियन मार्फत स्टेज कार्यक्रमहरूमा बढी पाइन्छ।
हजुर हो मेरो सबै त्यही हो।
जस्तै अहिले अब तपाईँ विभिन्न महोत्सवहरूमा पुगिराख्नुहुन्छ, देश विदेशका कार्यक्रममा पनि तपाईँले हँसाउने हो। तपाईँसँग एउटा के हुनर छ भने तपाईँ के मिमिक्री राम्रो गर्नुहुन्छ होइन, मिमिक्री सुन्न लालायित हुन्छन्। समय सापेक्ष नेताहरूले बोलेका कुराहरू मिमिक्री मार्फत भन्दा अझै बढी आकर्षण बढ्ने, दर्शकको माया बढी पाउने सम्भावना हुन्छ। तपाईँको त्यो एउटा जनरा कायमै छ र कायम रहन्छ पनि। तर सिनेमा अघि भर्खर तपाईँले भन्नुभयो यो सिनेमा निर्माण चाहिँ एउटा जुवा पनि हो।
तर यो फिल्ममा लागेकोले फेरि खेल्ने नै जुवा हो, फेरि थाहा छ यो जुवा हो, मार्न नमार्न सकिन्छ, हार्न सकिन्छ, तर खेल्नै पर्छ।
जितबहादुरलाई तपाईँले बचाइराख्नुपर्छ भन्दाखेरि तपाईँभित्रको हाँस्य कलाकारिता कति बाँचेको हुन्छ, कति रहन्छ?
बाँच्छ, बचाउँछु म त। म अब यो सिनेमाको सबै कामहरू सकेपछि एउटा टेलिभिजनको एउटा अथवा टेली के भन्नु र, अब यो मिडिया सार्वजनिक सामाजिक मिडिया मार्फत आउने हो, केही एउटा चाहिँ आफ्नो गरौँ। मलाई कमेडी फुर्छ गर्ने ठाउँ पहिले त मेरो कमेडी आउँथ्यो, म पोखरा जाएर हँसाउँथेँ अथवा नेपालगञ्ज गएर हँसाउँथेँ अथवा कहाँ गएर हँसाउँथेँ, अनि टिभीमा हँसाउँथेँ, अब अहिले त छैन। त्यो एउटा आफ्नो एउटा प्लेटफर्म चाहिँ बनाउँछु भन्ने सोचिरहेको छु। हँसाउँ त हँसाउँछु, यो सिनेमा रुनी गरेँ, अलि भावुक सिन पाएँ मैले, त्यस्तै त्यस्तै रोल पनि गर्न सकेँ पाएँ, त्यो मेरो सौभाग्य हो। त्यो भन्दै गर्दा म कमेडी त बिर्सिनँ।
तपाईँलाई अहिले के लाग्छ, कति जति बचाउन सक्छु यो जितबहादुरलाई मैले मसँगै कति लामो यात्रा गराउन सक्छु भन्ने एउटा हुन्छ नि मोटामोटी आकलन?
मलाई चाहिँ दुई तिनवटा कुराले म अलिकति सफल हुन्छु कि अथवा म त पास हुन्छु कि अहिले मैले भने जस्तो भन्ने लाग्छ भने यसको अलिकति भनिहालेँ, डाइरेक्टर अनुभवी छन् यो जितबहादुरको, यसमा अलि रकम अरूभन्दा अलिक कम पनि छ, अलिकति व्यापारले नि सेफ हुने सम्भावना म छु।
र दर्शकलाई नयाँ लाग्न सक्छ। अहिले जस्तो ट्रेलर ठिक्कले हेर्नु भएको छ, त्यो अर्ग्यानिक भ्युवर्स छ, तर ट्रेलर हेर्नेहरूले ए नौलो छ जस्तो छ भन्ने छ, किनभने यो खालको सिनेमा बनेको छैन। हरेक मान्छेले जीवनमा सङ्घर्ष त गर्छ, त्यही सङ्घर्षलाई नै बनाएको छ। र यो सिनेमाभित्र सिनेमा छ, नाटकभित्र नाटक छ। त्यसले गर्दाखेरि मलाई जितबहादुरले अलिक तान्छ कि, र मैले भन्ने गरेको छु, आज पनि भन्छु हजुर मार्फत कि मलाई अर्को फिल्म बनाउन सक्ने बनाइदिनु भयो भने म केही सब्जेक्ट मैले भोगेका, मैले देखेका, समाजमै घटेका कुराहरू, कतिको परिवारमा घटिरहेका चिजहरूलाई विषयवस्तु बनाएर म बनाउन सक्छु। ठिक्कको मलाई सुहाउँदो, मैले गर्न सक्ने त्यो चाहिँ चाहना छ र यसलाई साथ दिन्छ कि जस्तो लाग्छ। अहिले पछिल्लो समय जसरी मैले रेस्पोन्स पाइरहेको छु, फोनमा म्यासेजहरू आउँछ, यो आउँछ, तँ एक्लो छैनस्, नआत्ती, तैँले यत्रो इमान्दारीका साथ कलाकारिता गरिस्, जे कुरा छ त्यो प्रष्ट बोल्छस्, त्यस कारणले तेरो सिनेमा चल्छ, पिर नगर, हेर्छौँ भन्ने मान्छे त छन्। अब भन्न त सबैले त्यही भन्छ, अब 5 गते हलमा नआए त थाहा हुँदैन,
तपाईँले आफ्नो करियर चाहिँ एउटा टिमबाट सुरु गर्नुभएको थियो। अहिले तपाईँको सिनेमा जितबहादुर तपाईँ आफै निर्माता भएर काम गरिराख्दाखेरि उहाँहरूको चाहिँ साथलाई कतिको मिस गर्नुहुन्छ, अथवा टिममा भइदिएको भए यो सिनेमाको पब्लिसिटी, यो सिनेमा अझ बृहत रूपमा ल्याउन सकिन्थ्यो, आम दर्शक भट्टमा पुर्याउन सकिन्थ्यो, त्यस खालको धारणा अथवा टिम अहिले खड्किएको छ कि छैन तपाईँलाई?
खड्किएको छ। र मैले अस्ति एक दुईजनासँग गफ पनि गरेँ, वास्तवमा हामीले कलाकारले सिनेमा बनाउनु हेर्नेछ। मलाई त हजुरको कहाँ मान्छेले ओहो तपाईँ कस्तो बुढो देखियो, त्यस्तो फुर्तिलो मान्छे, इभन घरमा पनि मेरै सिनेमा 12 बजिसक्यो निदाएकै हुँदैन, के भयो सुत्नु न भने निदै लाग्दैन, के सुत्नु भन्ने। अनि कहाँ पुग्ने कहाँ, अब टिम भइदियो भए, जस्तो म हिजो छक्का पञ्जाको टिममा रहँदाखेरि म पनि एउटा त्यसको कार्यकारी निर्माताको जिम्मेवारीमा थिएँ, तर सबै काम बाँडेर गरिन्थ्यो, मेरो भागमा थोरै काम आइपर्थ्यो होइन। पब्लिसिटीमा अब कार्यक्रम गर्ने पऱ्यो भने म हँसाउने मान्छे, बाहिरतिर रोड सोहरूमा म हिँड्थेँ। अब अहिले चाहिँ जता जाउँ मै छु, त्यस कारण टिम बिना चाहिँ हुँदैन। मैले टिम मिस गरेको छु, साथीहरू मिस गरेको छु, तर अब अपरझट मैले अहिले भनिहालेँ यो सिनेमा बन्नुको कारण बनाइयो, अब त्यसमा मिल्न सक्ने राख्न सकिने कलाकारको रूपमा मैले राखेको छु, ती कलाकारहरूले अब त्यसमा सहयोग गरिरहेका छन्। तर अब एउटा मार्केटिङको टिम, एउटा बलियो टिम होइन, जस्तो अहिले चलिरहेकै लाली बजारको कुरा गर्ने हो भनेदेखि कस्तो राम्रो टिमअप देखिन्छ क्या उहाँहरूको। अनुभवी मान्छे यता ब्याकमा हुनुहुन्छ प्रदीप भट्टराईजी, डाइरेक्टरले फिल्म बनाइदिएको छ, उता कलाकारको आफ्नो छ स्वस्तिमाजीहरूको, रविन्द्र सिंह बानिया, अरू निर्माताहरूले एउटा स्ट्राटेजी बनाउनुहुन्छ, त्यही अनुसार पब्लिसिटी, त्यही अनुसारको चाहिँ ऊहरू छ। अब ममा चाहिँ त्यो भएन, यता नि मै, उता नि मै, यता नि मै, के के अब यो त्यो मैले अहिले भन्ने नै गरेको छु, टिमअप बिना चाहिँ हुँदैन। र केही साथीहरूलाई मैले चाहेर पनि यसमा समेट्न सकिनँ, दाईहरूलाई, तर अब कति चाहिँ मैले समेटेको छु यसमा। धेरै गेस्ट रोलमा धेरै कलाकारहरूले साथ दिनुभएको छ मलाई, राम्रो राम्रो नेपालका वरिष्ठ कलाकारहरूलाई। अहिले हामी किन पब्लिसिटीमा भन्नु होइन, एक सिन दुई सिन छ, जुन सिनेमा 5 गते हेरेपछि थाहा भइहाल्छ, अनि मिडियाहरूले आफैले भन्नुहुन्छ भनेर हामीले खुलाएका छैनौँ।
जस्तै कारसाङदेखिबाट ज्वाइँ साहबदेखिबाट लिएर अहिले फिल्म तपाईँको जितबहादुरसम्म आइपुग्दाखेरि अब म पनि हिरो भएँ अथवा अब सिनेमालाई मैले काँधमा बोक्न सक्छु भन्ने त्यस्तो कतै भित्र मनमा सपनामा अथवा कल्पनामा
त्यस्तो त होइन, म त्यस्तो गरी आफूलाई म काँधमा बोक्न सक्छु भन्दिनँ, तर अब विषय चाहिँ बोक्न सक्छु मैले, म माथि बनाइएको सब्जेक्टलाई चाहिँ म न्याय दिन सक्छु भन्ने चाहिँ मलाई छ, मैले पाएको सब्जेक्टलाई न्याय गर्छु भन्ने छ। किनभने कारसाङबाट मैले दुईवटा अवार्ड पाएँ अस्ति, अब अस्ति पनि भर्खरै पनि पाएँ, अनि ज्वाइँ साहबको पनि एउटा काउन्टमा म त्यो नोमिनेसनमै परेको थिएँ। तर अब सिनेमै बोक्ने उ गर्ने भन्ने त मलाई त्यस्तो त लाग्दैन, तर एउटा लाइनअपमा चाहिँ आउन सक्छु, अथवा अझ यो मलाई जितबहादुरले चाहिँ त्यो स्थान दिन्छ कि भन्ने मलाई आशा चाहिँ छ। जस म एउटा मैले जस मलाई यो भगवान्को आशीर्वाद होला अथवा मेरो इमान्दारिता जसरी मैले काम गरेँ, जस खेर गएको छैन, त्यही भएर नि म अलिकति ढुक्क छु कि यो चाहिँ गयो खत्तम,
कन्फिडेन्स बढ्यो।
कन्फिडेन्स चाहिँ बढाएको छ।
पपुलर हिरोइनहरू तपाईँको अपोजिटमा छन्, ती हिरोइनहरूसँग काम गर्दाको बेनिफिट के हुँदो रहेछ अथवा डर कति लाग्दो रहेछ? अब उनीहरू त हाइटले पनि त्यस्तै उचाइ, त्यस्तै स्मार्ट होइन, कोही मिस नेपालतिरबाट आएछन्, कोही एकदम एक्सपिरियन्स लिएर आएछन्, हँसाएर काम गरिरहेको एउटा कलाकारको लागि ती हिरोइनहरूप्रतिको दृष्टिकोण कस्तो बन्दो रहेछ, अनुभव कस्तो छ तपाईँको?
हो नि, त्यो कस्तो भने पहिले सुरुमै ह्यारीकी प्यारीमै कुरा गर्दाखेरि मलाई कपिल दाईले सुनाउँदै गर्दा त मैले त सेकेन्ड जुन विजयजीले गर्नुभएको रोल चाहिँ आफूलाई सोचेँ, कमेडी कमेडी पनि छ, काकाको रोल भने त भरेभन्दा हरिनी तपाईँ हो मेनको भन्नुभयो, छक्क पनि एउटा सरप्राइज भयो। अर्को हिरोइनको सोध्नुहुन्छ तपाईँसँग भन्नु, को दाई भने सामराकी दाई, म त डर त पहिले खेल्नुहुन्छ र भने क्या मैले किन नखेल्ने भन्नुभयो। अनि मैले अझ दाइ साम्राज्ञीलाई चाहिँ साइन गराइहाल्नु, नखेल्न सक्नुहुन्छ, उहाँ त चुजी हुनुहुन्छ भने, किनभने गएर सुनाउनु भएछ सहजै उहाँले, ठिक छ दाइ सब्जेक्टमा कस्तो राम्रो, त्यो जित दाइ त एकदम राम्रो हुनुहुन्छ, उहाँसँग काम गर्नु राम्रो हो नि दाइ, ओके दाइ डन भन्नुभएछ। छक्क परेँ म। अनि पछि नीति शाहजी भयो होइन, अब शाहहरू छ अब राम्रो राम्रो। अनि तर एउटा मेरो कर्मले म नमातिएको हिसाबले मैले पैसा कति कमाएँ थाहा छैन, तर मैले एउटा गुडविल चाहिँ कमाइराखेको रहेछु, मेरो कहीँ न कहीँ जम्मा भएको रहेछ। र यी यस्ता दिग्गज हिरोइनहरू जस्तो अब अहिले प्रियङ्काजी, वर्षाजी भयो, प्रायः सबै नायिकाजीहरूसँग म भनिसकेपछि कस्तो पोजिटिभली लिनु हुँदो रहेछ क्या, ए दाई भन्ने क्या सबैले, एक त दाई कस्तो राम्रो कलाकार, दाई कति सोबर हुनुहुन्छ, कतै विवादमा पर्नुहुन्न, त्यस कारण ठिक छ नि जित दाईसँग काम गर्नु भनेर। अझ मलाई पर्सनली दाई अब तपाईँसँग काम गर्न मन छ भन्नु है भन्नुहुन्छ क्या, म अचम्म लाग्छ, कस्तो खुसी लाग्छ क्या, ए मैले कमाएको त रहेछु भन्छ भन्ने हुन्छ। अनि म फेरि सुटिङमा जाँदाखेरि एकदम रमाइलो गर्छु। अब कोही मान्छेको स्वभाव हुन्छ आफ्नो सुटिङमा आएपछि चुप लाएर बसेँ जसै गर्नु भन्दा म चाहिँ अरूकै सुटिङमा पनि बसिरहेको हुन्छु। अनि यसो अब अलि नजिक भयो भने सल्लाह पनि दिन्छु, यसो गऱ्यो भने यसो हुन्छ है, यसो गर्नु ल भनेर भन्छु। अनि त्यसरी रिहर्सल गरौँ आउनुहोस् भन्ने यताउता गरेपछि अनि त्यही त हो नि, अब व्यवहार त हो नि सबभन्दा ठुलो कुरो। मेरो डिफ्रेन्ट व्यवहार छैन, म ऊ नचाहिने हिसाबले उहाँहरूलाई व्यवहार गर्दिनँ होइन, त्यो नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। र अब संजोगले सबै हिरोइनसँग, एउटा कमेडियन मान्छे होइन, सबैसँग नेपालका टप टप लेभलका हिरोइनहरूसँग स्क्रिन सेयर गर्न पाइरहेको छु, काम गर्न पाइरहेको छु, मलाई एकदमै खुसी लाग्छ।
टिम बिना काम गर्दाखेरि सृजनात्मक दबाब कति पर्दो रहेछ अथवा टिममा बसेर काम गर्दाखेरि सृजनात्मक दबाब रहन्छ कि रहँदैन, यो दुवै बिचको कन्फ्लिक्ट तपाईँभित्रको अनुभव कस्तो छ?
यो सिर्जनाको दबाब चाहिँ के हुँदो रहेछ भने भाँडामा जति छ, एउटा थालमा हाल्यो भने त टन्नै थाल भरिन्छ नि, तर त्यसलाई पाँचजनालाई भाग लाउनु पऱ्यो भने त एक एक डाडो पुग्ला अथवा एक एक भाग पुग्छ। त्यस्तै हुन्थ्यो टिममा चाहिँ। जस्तो अहिले हजुरले छक्का पन्जामा भन्दै गर्दा दिपकजी आफै राजाको क्यारेक्टरमा, अनि त्यसपछि माग्ने बुढालाई दिनु पऱ्यो केही कमेडी उसले, अब म पनि फेरि कमेडियन, म अझ उसमा शिवरी दाई अर्को गर्दाखेरि त्यहाँ सिर्जनामा अलिकति गाह्रो चाहिँ हुने, उसलाई पनि दिनु पऱ्यो उसलाई पनि दिनु पऱ्यो, के त धार भन्ने कुरा हुन्थ्यो र त्यो पटकथा मिलाउन नि गाह्रो पर्ने हुन्थ्यो। तर अब यतापट्टि म आफै हुँदाखेरि चाहिँ म पहिले सोच्थेँ मलाई अलिक बढाइदियो भने नि रोल हुन्थ्यो नि, मेरो चाहिँ होइन, अब हाम्रो त लौ त भने नि असन्तुष्टि त्यही थियो दिपकजीसँग, जहिले हिरो भन्छ नि यहाँलाई चाहिँ भने जस्तो हुन्थ्यो। तर अहिले आएर मैले जब गर्न थालिसकेपछि मलाई दबाब भयो, अब मैले दिएँ त अरूलाई दिइनँ नि त। त्यस कारण यो सब्जेक्ट सिर्जना भन्ने चिज चाहिँ नि ग्रुप र टिम लाई भन्दा पनि कथालाई बढी प्राथमिकता दिनुपर्छ जस्तो मलाई लाग्यो अहिले चाहिँ।
यस कथाले मागे अनुसारको पात्रहरू बनाउनुपर्छ भन्ने हो।
अहिले आएर म मागे अनुसारै टिमसँग काम गर्दाखेरिको अब एउटा चाहिँ सिङ्गल, अब जस्तो मैले पहिले अब डान्स गऱ्यो यस्तो नाच्न मन लाग्छ हेर्नुहोस् गऱ्यो आयो आएपछि दिन्छ, अब पाँचजनाले नाच्दाखेरि त मेरो त एक अन्तरा नै आउँछ नि होइन। अनि अब अहिले आफूलाई पुरै नाच्न पर्दाखेरि चाहिँ नाच्नै नजानेर फेरि त्यो टेन्सन के त्यो पर्ने हुन्छ। तर टिमसँग गर्दाखेरि चाहिँ मैले धेरै नै कुरा सिकेँ, धेरै राम्रो अनुभव भयो। र आज म यो हुँदाखेरि चाहिँ बिचमा अलिकति त्यस्तै अब मेरो आज स्वभाव यताउताले पनि दिपकजीसँग दुईवटा सिनेमामा सहकार्य गर्न नि पाइनँ, त्यसमा अब आफूले पनि त्यस्तै उ हो। तर त्यो टिममा बसेर गर्दाखेरि चाहिँ मैले धेरै अनुभवहरू पाएँ। र आज सिनेमामा इस्टाब्लिस भइरहँदाखेरि मैले हजुर अगाडि बसेर देशसञ्चार मार्फत गफ गर्दै गर्दा यसमा कहीँ न कहीँ दिपकजीले चाहिँ साथ दिनुभएको थियो मलाई। अहिले आएर मैले यसो बुझ्दै जाँदा त एउटा साथीले छ एकांश बनाउँ ल, हामी त पर्दामा जानुपर्छ, हिरो बन्ने हो, एउटा हिरो नि छजना हिरो भनेर शिवर दाई, म, केदार, सीताराम, सन्दीप, दिपकजी भएर सुरु गरेको त हो नि यो यात्रा त। त्यसले गर्दाखेरि अनि त्यसपछि अहिले निर्मातासम्म भइयो, त्यहाँ त्यो टिमले नै आज मलाई यहाँ ल्याएको छ।
अघि एउटा सन्दर्भ ल्याउनु भएको थियो, दिपकजीहरू कै टिममा बस्दाखेरि उहाँहरूको टिमले बनाएको दुईवटा त्यो फिल्म चाहिँ छुटाउनु पर्यो, म छुट्न पुगेँ भन्नुभयो। तपाईँको यताबाट हेर्दाखेरि चाहिँ उहाँहरूले भनिराख्न सक्नुहुन्छ होला नि त, जितुजीको फिल्ममा हामी समेटिन सकेनौँ भनेर, यसलाई कसरी हेर्नुहुन्छ?
यसमा यस्तो छ, मैले टिमका सबैलाई त समेट्न सकेको छैन, अब यसमा सरप्राइज छ। यो आइएम जितबहादुरमा चाहिँ एज अ दिपकजी र दिपादीको चाहिँ सहकार्य छ, कुनै न कुनै माध्यमबाट त्यो दर्शकलाई थाहा हुन्छ।
र मैले बनाउने बेलामा छलफलै गरेर र यो बनाउन प्रेरित पनि गरेको छ। अब तपाईँ र म पहिलेको जस्तो अहिले छैनौँ, हामी अब साथीभाइ भयौँ, दिए हाम्रा मनमुटाव ती सबै सके, काम पनि सँगै गरौँ। तर होइन भने तपाईँ पनि बनाउनुहोस्, किनभने तपाईँले त बनाउन सक्नुहुन्छ। मैले हिजो तितो सत्य बनाउँदै गर्दा पछि पछि जिरे खुर्सानी बनाउँदै आएको, मेरो भाषै बनेको हो। त्यस कारणले सिनेमा बनाउनुहोस् न, बरु के सहयोग गर्नुपर्छ भन्नुहोस् भनेर भन्नुभएको थियो दिपकजीले मलाई। अनि उहाँसँग सरसल्लाह लिएरै गरेको छु मैले। अहिले हामी क्लियर छौँ र सबभन्दा ठुलो कुरो चाहिँ म क्लियर छु अहिले चाहिँ। मलाई अपेक्षै छैन धेरै। पहिले मैले धेरै अपेक्षा राखेँ, त्यही भएर म अलिक दुःखी भएँ, त्यही भएर अलिकति असन्तुष्टि भएँ। अब धेरै अपेक्षै छैन, हुँदा पनि राम्रो छ, फेरि मन छ, त्यसको अर्थ मन छैन भन्ने त होइन। म साथीभाइको सिनेमामा जान खेल्न असाध्यै मन लाग्छ, इन्जोय गर्छु। तर भएन छ भने पनि ठिकै छ त, हिजो दिएको हो। हामी के भने पहिलेका सबै बिर्सिँदो रहेछौँ कि होइन, गुण बिर्सिँदैनौँ के। एउटा मान्छेले जागिरमा लगाइदिएको बिर्सिन्छौँ के, लगाइदिँदाखेरिको चाहिँ सम्झिँदैनौँ, अनि प्रमोसन गर्दैनौँ भने यति भने नि सराहना गर्दैन, माथि लगाइदिनु भन्छौँ के। पहिले लगाइदिएको सम्झिनु पऱ्यो नि त। त्यस कारणले त्यो हो। अनि मैले अहिले पछिल्लो समय त्यही सोचेँ, अब आफै पनि त गर्नु पऱ्यो नि, सिनेमामा पनि छ फेरि आफ्नो भाग्य आफै बनाउँछु भन्ने डायलग छ, त्यही हो।
अब के लाग्छ, अब यो सिनेमामा अब मैले आफै निर्माण गर्दा म पछाडि हट्नु पर्दैन, मलाई सपोर्ट गर्ने मान्छेहरू छन् भन्ने जुन कन्फिडेन्स छ, त्यो कन्फिडेन्सको लेभल कसरी सुनाउनुहुन्छ?
छ अहिले त मलाई, म अब चाहिँ एक लेभलमा म गर्न सक्छु भन्ने छ र यति चाहिँ साथ दिनुहुन्छ भन्ने लाग्छ मलाई। जुन प्रकारले अब त्यो खालि मलाई भन्नालाई भनिदिएर रहेछन् होइन, जतिले मलाई फोन गरेका छन्, एसएमएस गरेका छन्, जति ठाउँमा म पुगेको छु, जुन प्रकारले मलाई सपोर्ट भइरहेको छ, यी सपोर्ट गर्नेहरू गएर मात्रै हेरिदियो भने पनि पक्कै पनि हुन्छ। र यो सिनेमा चाहिँ घरको एकजनाले हेर्नु भएन भने चाहिँ अब मिस भयो, तर एक दुईजना गएर हेर्ने बित्तिकै चाहिँ यसले पाँच सातजनालाई पठाउँछन्, सिनेमा राम्रो छ, त्यसमा कुनै डाउट छैन, नयाँ टेस्ट छ र सबैलाई कौतूहलता पनि छ। यसले छोटो समयमा सुटिङ गरेको छ, इन्डियन डाइरेक्टर ल्याएको छ, फिल्म कस्तो बनाएको छ त हेरौँ नि त भन्ने छ। र यदि यो भयो भने म अरूमा जान्छु, अरू बनाउनलाई मलाई प्रेरित गर्छ।
मलाई यहाँनिर एउटा के जोड्नु मन लाग्यो, जस्तै टिममा बसेर काम गर्दाखेरि तपाईँको भूमिका पनि त्यत्तिकै प्रभावकारी हुन्थ्यो, त्यत्तिकै राम्रो हुन्थ्यो। र अहिले सोलो सिनेमामा तपाईँ अभिनय गरिराख्दा टिमभन्दा पर बसेर काम गरिराख्दा, ज्वाइँ साहब, कारसाङ, अहिले जितबहादुरसम्म आइपुग्दाखेरि तपाईँ सिंह सोलो हुनुहुन्छ, तपाईँहरूको टिम छुटेको छ भनौँ तपाईँबाट। त्यो टिमबाट पर बसेर सोलो सिनेमामा अभिनय गरिराख्दा तपाईँको अभिनय शैलीमा आएको परिवर्तन चाहिँ के हो?
ममा अलिकति कन्फिडेन्स पनि आयो, किनकि पहिले पहिले त म मेन रोल गर्न सक्दिनँ अथवा उ गर्दिनँ, नाच्दा नि ठिकै नाचे हुन्छ, छोरै त हो नि भन्ने हिसाबले म जान्थेँ भने अब मैले फुल 4 मिनटकै गीतमा नाच्न पर्ने भएपछि मैले त्यो अलिकति यसलाई आफूलाई त्यहाँ फिट पनि गर्न पाएँ। अनि अब ममा जिम्मेवारी आइसकेपछि त मैले अलिक बढी अभिनय गर्नु पऱ्यो होइन, अलिकति बढी सङ्घर्ष गर्नु पऱ्यो, अलिकति बढी प्र्याक्टिस गर्नु पऱ्यो, अलिक जिम्मेवार पनि हुनु पऱ्यो। हिजो अरूको पनि टाउकामा थाप्लामा थियो, अहिले त मेरै टाउकामा मात्रै छ
त्यो चाहिँ रेस्पोन्सिबिलिटीको हिसाबले भयो, अभिनयको हिसाबले के परिवर्तन भयो?
भयो। अभिनयमा म अहिले अलिकति निखार्ने, अलिकति मलाई टाइमिङहरूको विचार भयो, अनि म अलिकति रिहर्सलहरू गर्ने र अभिनय पनि म अलिकति सिनलाई अलिकति त्यो हिसाबले प्रस्तुत गर्न सक्ने भइरहेछु भनौँ न। अब अहिले चाहिँ म बुझ्छु सिनेमाको एटलिस्ट यो सब्जेक्ट यो हो, यस्तो हो, यसलाई यसरी गरौँ भनेर चाहिँ।
जस्तै स्क्रिप्टमा बसिराख्दाखेरि अब अघिल्लोचोटि तपाईँहरू टिममा बसेर काम गर्दा हरेकले यहाँनिर अझ यो भएन यो भएन यसरी कमेन्ट गर्ने, एकअर्कालाई कमेन्ट गर्ने, सुधार्ने त्यो बढी हुन्थ्यो।
हजुर, हामी बसेरै लेख्थ्यौँ नि समूहमै।
अब अहिले सोलोमा काम गरिराख्दा तपाईँ आफै प्रमुख भइराख्दा र यो निर्माताको हिसाबले तपाईँले सिनेमाको स्क्रिप्ट हेरिराख्दाखेरि त्यसलाई कमेन्ट गर्ने, त्यसलाई चाहिँ केरकार गर्ने, त्यसका कमी कमजोरी औँल्याउने कसरी गरिराख्नु भएको छ?
त्यो चाहिँ अब यो अहिले गरिराखेको चाहिँ त्यो अब इन्डियन डाइरेक्टर उसले कथा त मेन त उसैको हो, हिन्दीमा थियो अलिकति थियो, अनि हामीले त्यसलाई नेपाली बनायौँ अनि काट्यौँ। अनि मैले भनेँ डाइरेक्टरलाई पनि, अनि मेरो टिमका पनि, अब जस्तो मेरो निरजहरू भयो, अर्को निश्चल दाइहरू, निर्माताहरूको टिम पनि छ, असिस्टेन्टहरू यताबाट नि त छन् नि सबै, अरू टिम त सबै यहीँको हो। उनीहरूलाई मैले भने खालि जितबहादुर सिनेमा भन्छ, जितबहादुर मात्रै बढी नहोस् है, लाग्छ काटिदिउँ। मैले त डाइरेक्टरलाई यो अस्ति अर्को एउटा सिन यस्तो कस्तो खालको यार, आफ्नै सिन काट भन्यो, नकाट्न, अरू कति सबै काटेर के देखाउँछस् भन्यो। अनि मलाई त्यो लाग्यो, त्यो चाहिँ हाबी नहौँ, म मात्रै नहौँ भन्ने चाहिँ मैले सोचिरहेको छु। त्यस कारणले अब कसरी हुन्छ, सबैले गोल त हान्दैन नि, गोल त एउटाले हान्छ तर टिमले जित्छ नि त। यो पनि एउटा जितबहादुर टिमले जितोस् भन्ने चाहिँ मेरो उ छ। मैले त बनाइ नै हालेँ, यो सफल हुँदा त मैले जस पाउँछु, तर अब त्यस्तो धेरै मै मात्रै आउने, मै माथि मात्रै नहोस् भन्छु म त, अरूको पनि महत्त्वपूर्ण होस् क्यारेक्टरहरू।
र यसपालि सन्दीप छेत्रीलाई धेरै समय चङ्गाचेट अथवा कुन फिल्मपछि खेलेको थिएनन्, यसमा आएको छ। सन्दीपको एकदमै राम्रो रोल छ। वर्षाजी, प्रियङ्काजी हुन्, सबैको भूमिका।
पछिल्लो समयमा नेपाली सिनेमामा कलाकारले माग्ने पारिश्रमिक र नायिकाहरूले खोजिरहेको पारिश्रमिक बिचमा जुन बहस भइरहेछ, आइएम जितबहादुरमा मुख्य अभिनय गर्ने कलाकारको कस्तो छ धारणा, त्यसपछि एउटा निर्माताले आफैलाई एउटा कलाकारलाई दिने पारिश्रमिक कति हुनसक्छ, एउटा आइएम जितबहादुरको निर्माताले जितु नेपाललाई कसरी अनुबन्धित गर्नुभएको छ?
नेपाललाई यस्तो रमाइलो कुरो। मैले पहिले नै योपालि मैले काम गर्दाखेरि चाहिँ त्यो इन्डियाकै डाइरेक्टर भएको हुनाले त्यताको पर डे पहिले हेर्ने सब्जेक्ट मैले मेरो अब प्रियङ्का कार्कीजी, वर्षाजी, देशभक्त खनाल दाई अनि अब सन्दीपहरू सबैसँग यो बजेट कम छ, त्यसको अर्थ यो होइन कि पैसै नदिने भन्ने हुँदैन, तर लिने, तर सुटिङ डेट चाहिँ कम हुन्छ, किनभने हामी एउटा सिनेमाको समय करिब 35 देखि 40 दिनसम्मको अवधि रहन्छ, तर यो चाहिँ चाँडै सकिन्छ। त्यस कारणले रकम कम गर्नु पर्यो भन्ने मेरो अनुरोधलाई उहाँले स्वीकार दिनुभयो, एकदम सहयोग गर्नुभएको छ। अब मैले अहिले सिनेमा अरू सिनेमा नि त म धेरै पैसा भन्दिनँ र यही संवाद, यही कुरा यही जितबहादुरभित्रै छ। सबै कलाकारहरू चाहिँ पैसाभन्दा अभिनय र सिनेमा बढी केन्द्रित हुनुपर्छ भन्ने एउटा प्रसङ्गमा त्यो छ। र म चाहिँ कहिले पनि अभिनयलाई पैसासँग तुलना गर्नु हुँदैन भन्छु। कुनै सब्जेक्ट राम्रो आयो भने त्यसमा पैसा हेर्नु हुँदैन, होइन? त्यस कारणले मेरोमा चाहिँ एकदम राम्रो भयो। त्यही भएर नि यो अलिक कम बजेटमा ल्याउन सफल भएका छौँ। र अहिले हजुरले भनिरहँदाखेरि एक प्रकारको बहस चलेको छ चलचित्र क्षेत्रमा पारिश्रमिकको, कलाकारहरूले पारिश्रमिक बढेको छ, लिनुभएको छ, यति लिनुभयो अरे, यति लिइसके, यति दिँदैछ भन्छन्, तर सिनेमाले व्यापार चाहिँ कति गरिरहेको छ त्यो चाहिँ सबभन्दा ठुलो
एउटा कलाकारले लिएको पारिश्रमिक बराबर पनि सिनेमाले उठाउन सकेको छैन।
पनि उठेको छैन भन्ने आउँछ। हाम्रो चाहिँ एउटा चाहिँ अब म सानो निर्माता भर्खर छिर्दै गरेको, योभन्दा सानो मान्छे ठुलो कुरा गर्यो भन्नु होला, माफी चाहन्छु, तर हामीले कहिले पनि बजार विस्तार गर्नतिर लागेनौँ। हाम्रो सिनेमा त्यहीँ जोगबनीमा चल्दैन, त्यहीँ वीरगन्जभन्दा उतापट्टि रक्सोल बोर्डरमा गयो भने चल्दैन। यतिसम्म कि सिक्किम, दार्जिलिङ, कालिम्पोङ अथवा आसाम, गुवाहाटी, शिलङ, नागाल्यान्ड जहाँ हाम्रो भाषा बोल्ने, हामीलाई चिन्ने, हामीलाई माया गर्ने, होइन, त्यस्तो खालको चाहिँ हाम्रो कला संस्कृतिलाई मान्ने नेपाली भाषी हुनुहुन्छ, तर पनि सिनेमा हामी पुग्दैन। हामी बजार विस्तार गर्नतिर कोही पनि मैले पाएँ, मैले खेलेँ, मैले पैसा लिएँ, आज जान्छ फेरि अर्को आइहाल्छ, मलाई के टेन्सन, अर्कोलाई पनि त्यही हो। बनाउनेलाई नि के छ, मैले फलानु कलाकारलाई लिएर फिल्म बनाएँ, यति पैसा दिएँ भने चाहिँ गर्व गर्नुहुन्छ, तर ठेट कति खर्च हुन्छ, कति उठ्छ, बजार के छ, कसरी सिनेमा बनाउने भनेर बहस भएकै छैन, गर्नै चाहँदैनन् कसै कोही पनि, सबै कुरा लुकाउन चाहन्छन्। अझ अहिले हजुरलाई भन्दै गर्दा त टिकट किन्ने आयो अहिले त अझ त्यो छ र आफै ल अहिले मैलाई अहिले म ढाँट्दिनँ, मलाई मेरै डिस्ट्रिब्युटरले भनिसक्यो दाइ पैसा ठिक पार्नुहोस्, यतिखेर भइछ म झुटो बोल्दिनँ, मसँग पैसै छैन, अब के गर्ने, मैले दुःख गरेर दुनियाँ गरेर यो सिनेमा बनाएको छु, अब मैले दुई चार पैसा आउँछ कि भन्ने आशा गर्ने कि फेरि टिकट किन्ने हिँड्ने, टिकट किनेर मात्रै भएन हेर्ने मान्छे पनि बोलाउनु पर्यो, तिनले राम्रो छ नि भनिदिनु पर्यो।
निर्माता आफैले टिकट किनेर दर्शक बोलाउनु पर्ने अवस्था आयो।
भनेपछि हामी यसरी खुम्चिँदैछौँ नि, खुम्चिँदै खुम्चिँदै गएको छौँ। कलाकारले पारिश्रमिक पाउनु भएको छ, राम्रो कुरा हो, प्राविधिकहरूले काम पाइरहेको छन्, तर होल इन्डस्ट्रीलाई चाहिँ बचाउँ हामी भन्नेतिर छैनन्। र कसैले पनि पारिश्रमिक पाउनुभयो, दिनेले दिनुभयो, त्यसमा मेरो केही छैन, मैले नै अब अलिकति राम्रो अलिकति धेरै दिनुहोस् म नि भन्छु मानवीय स्वभाव, तर मैले लिएपछि चाहिँ सिनेमा के भयो भन्ने पनि हुन्छ। र म त भन्छु राम्रो राम्रो कलाकारहरूको जसको आज ऊ छ, जसको नामबाट चल्छ ऊ छ, पर्सेन्टेजमा बस्ने नि। अहिले भारततिर पनि त त्यही छ नि होइन र, पर्सेन्टेजमा बस्यो भने आफ्नो आफ्नोपन पनि हुन्छ, भोलि राम्रो गऱ्यो भने मजाले पनि आउँछ, भएन भने निर्माता खर्ल्याप्पै पनि जाँदैन। अब अहिले राम्रो दुई तिनवटा कलाकार लिएर एउटा सब्जेक्टमा फिल्म बनाउनु कसैले खोज्छ भने त यति धेरै गाह्रो छ,
सिनेमा बनाउनुभन्दा चलाउनु अझ गाह्रो होइन?
धेरै गाह्रो, फेरि चलाउनु धेरै गाह्रो। अब अहिले मैले त भारतमा डबिङ गर्न गएँ अस्ति होइन, त्यो काम पनि मेरो भएको थियो। यतिचोटि म कलकत्ता पनि जान पाएँ, त्यो टिटो भन्ने एउटा ठुलो स्टुडियो रहेछ, त्यहाँ गएर अनुभव लिएँ। अब बम्बईतिर पनि जाँदाखेरि चाहिँ त्यहाँ यति धेरै अवसरहरू रहेछ हजुरको सिनेमा बनाउँदाखेरि, बी लेभलका सी लेभलका थोरै बजेटका फिल्महरू पनि कोही धेरै घाटा, सिनेमा बनाउने कोही पनि घाटा पर्दो रहेछ, कारण यति धेरै ओटिटी प्लेटफर्महरू रहेछन्, यति धेरै त्यो ऊहरू रहेछन्, धेरै क्या कहाँ प्लेनमा किनिदिँदो रहेछन् राइट्स, कहिले केमा, कहिले केमा, कहिले डब फिल्म, कहिले टिभीले लिँदिँदो रहेछ एउटा निर्मातालाई। हाम्रो केही नै छैन क्या। एउटा त्यही धन्न ओएसआर एकजना ओम सर हुनुहुन्छ, हाइलाइट थियो पहिले, बुढा सुब्बा थियो, त्यसबाहेक अहिले त्यस्तो धेरै छैन। हेर्नु बिचरा उहाँहरूले नि कति दिउन्, त्यही अलिकति त्यो छ, त्यसभन्दा बाहेक काहीँ केही छैन, त्यो कसैले सोध्दैन। अनि भारतमा सिनेमा चाहिँ सेन्सर गराएर नेपाली भाषीकोमा अहिले भनेको ठाउँमा मैले सिक्किममा एउटा सो गरिदिन्छु भन्ने पनि हुनुहुन्छ, त्यहाँको राम्रो मान्छेहरूले मलाई रेस्पेक्ट गर्नुहुन्छ। एकजना बसन्तजीले उहाँकोले काम गर्नुभएको छ, सिसी ठट्टालजीले सङ्गीत गर्नुभएको छ, सिक्किमकै हुनुहुन्छ, राम्रो कलाकार यहाँ आएर जित्नुभएको भोइस अफमा गरिदिन्छु भन्नुहुन्छ। गर्नु एउटा राम्रो भिआइपी सो नै गरिदिने एउटा सिक्किममा भन्ने कुरा छ, तर मैले सेन्सर गर्नुपर्छ। अहिले सेन्सर गर्न बुझ्दा उहीँ कलकत्ताकै डाइरेक्टर छ, सेन्सर गर्न बुझ्दा झन् 3-3.5 लाख त आइसी नै लाग्छ अरे अहिले चाँडो गर्नु पर्दाखेरि। अनि त्यसको विविध उहरू छ। हामी एउटा सिनेमा भारतमा चलाउनका लागि सेन्सर गर्नका लागि पनि आज पनि सङ्घर्षमै छौँ। अनि हामी फेरि यसले यति ल्याउँ यसले यति ल्याउँ भनिरहेछौँ। पाएको राम्रो हो, तर अहिले हजुरले भने जस्तो छैन आम्दानी चाहिँ
एउटा राम्रो सिनेमा बजारमा चलाउनको लागि बजार पनि त्यही अनुसारको विस्तार गर्नुपर्छ। त्यसको लागि राज्यले पनि ध्यानाकर्षण दिनुपर्छ, होइन?
पर्छ एकदमै
राज्यको पहलबाट पनि, मेकरहरूको पहलबाट पनि सिनेमालाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने, सँगसँगै सिनेमा चलाउन सहज बनाउने, होइन?
एकदम एकदम एकदम।
अनि कलाकारले पनि आफू खेलेको फिल्मले कसरी हुन्छ राम्रो व्यापार गरोस् भनेर ध्यान दिनु पर्यो।
निर्माता बचाउने जसले पनि, निर्देशकले पनि, जस्तो निर्देशकले मलाई तँ बाँचिस् भने पो मलाई अर्को काम पाउँछु होला त। हाम्रो त त्यही हो बम्बईतिर कहाँ हुन्छ, हामी रात भन्दैनौँ, दिन भन्दैनौँ, बिहान भन्दैनौँ, खाना खाँदैनौँ, पागल भएर काम गर्छौँ। त्यही भएर निर्माताले हामीलाई काम दिन्छ होइन। सेकेन्ड सेकेन्डमा पैसा गइरहेको हुन्छ। एक दिनमा 3 लाख रुपियाँ खर्च हुन्छ भने मिनटमा ल्याउनुहोस् त, त्यसलाई कन्भर्ट गर्नुहोस्, अथवा घन्टामा, एक घन्टाको त पैसा गयो। म एकछिन गएको एकछिन गएर मोबाइल चलाएँ भने त एक घन्टा त गयो नि त। हो त्यसमा काम गरेको हुन्छ। जस्तो निर्देशकले पनि निर्माता बचाउनुपर्छ, कलाकारले पनि निर्माता बचाउनुपर्छ। त्यो निर्माता बच्यो भने न ऊ हुन्छ। त्यही कारण म चाहिँ भन्छु, अहिले पनि भने पर्सेन्टेजमा गरिदियो भने, जस्तो मैले एउटा अन्तर्वार्ताकै क्रममा सुनेको थिएँ, अब भारतको अब नजिक छौँ हामी, हेर्छौँ, शाहरुख खानले भनेको थियो मैले कहिले पनि सिनेमाबाट धेरै पैसा लिइनँ, सिनेमाको पैसा म सिनेमै लगा, राम्रो सिनेमा बना भन्थेँ। बरु म कतै गएर नाच्थेँ, कुनै अवार्ड फङ्सनमा नाच्थेँ, कतै बिहामा गएर नाच्थेँ, एडहरू खेल्थेँ, त्यसरी म पैसा कमाउँथेँ भन्ने। त्यस कारण सिनेमा बच्यो भने मात्रै हामी बच्छौँ क्या, भोलि सिनेमा चल्यो भने मात्रै हामी चल्छौँ। हामी आज यस्तो छौँ, अरूको सिनेमा चलेन भने खुसी हुन्छौँ, आफ्नो सिनेमा चलेन भने चाहिँ दुःखी हुन्छौँ, हामीहरू त चलिहाल्यो भन्छौँ, चल्ने खुसी छन्, नचल्ने छौँ। तर होइन, होल सिनेमा इन्डस्ट्री चल्नुपर्छ, मेरो नचलोस्, सिनेमा इन्डस्ट्री चल्यो भने त मैले फेरि काम पाउँछु, अर्कोले काम पाउँछ। त्यस कारणले सिनेमा इन्डस्ट्रीलाई फैलाउनतिर चाहिँ लाग्नुपर्छ, नत्र हेर्नु सधैँ सिनेमा बनिरहेछ, किन हेर्ने त मेरो फिल्म? मान्छेहरूले सधैँ सिनेमा आइरहेछ, के छ कसो छ, जान्नेले नि बनाछन्, नजान्नेले नि बनाछन्, थाहा पाउनेले नि बनाछन्, थाहा नपाउनेले नि बनाछन्, कति लाग्छ नि थाहा छैन, कतिमा तयार हुन्छ नि थाहा छैन, यो पैसा किन खर्च भइरहेछ भन्ने थाहा छैन। एउटा सानो चिया पसल राख्दा चाहिँ सबै मान्छे बुझ्छन्, एउटा सानो कफी सप राख्दा चाहिँ अथवा केही व्यवसाय गर्दा मान्छेले कति सर्वे गर्छ, बुझ्छ, लगानी गरौँ कि नगरौँ भनेर जान्छ, ज्योतिष कहाँ जान्छ, ठाउँ हेर्छ, 10 थरी परिवार सल्लाह गर्छ, फिल्म चाहिँ तुरुन्तै ठोकिहाल्छ।
अब नेपाली सिनेमामा निर्मातालाई मेकरले बचाउन सक्यो भने अथवा निर्देशक कलाकारले निर्मातालाई बचाउन सक्यो भने निरन्तर फिल्म बन्नेछ, कलाकारहरू पनि बाँच्नेछन्, निर्देशकहरू पनि बाँच्नेछन्। यतिखेर आइएम जितबहादुरका निर्माताले कलाकार जितु नेपाललाई पक्कै बचाउनेछ। हामी शुभकामना यही भन्छौँ। देश सञ्चारलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद। म जब जब मेरा सिनेमा आउँछन् देश सञ्चारले सम्झन्छ, यही हो मैले कमाएको। मलाई अहिले धेरैले आउनुहोस् तपाईँको सिनेमालाई सपोर्ट हुन्छ, हामी यो गरिदिन्छौँ, यसो गरिदिन्छौँ, निस्वार्थ फेरि होइन, स्वतःस्फूर्त। यो जितु नेपालले गरेको कर्म हो। मैले त भने बैङ्कमा हामीले पैसा राख्दै गर्दा जसरी ब्याज जम्मा भइरहन्छ, सत्कर्मको पनि ब्याज जम्मा हुन्छ। म त्यस भाग्यमानीमा पर्छु, मेरो केही न केही जम्मा भएको छ, त्यसको ब्याज मैले पाइरहेको छु हरेक क्षेत्रबाट। अब म दर्शकहरूबाट पनि पाउँछु भन्ने आशा राखेको छु। म देश सञ्चार समूहलाई, टिमलाई, हजुरलाई आज रमाइलोसँग गफ गर्ने अवसर पाएँ, एकदम मजा लाग्यो। अब दर्शकहरूलाई कस्तो मजा लाग्छ के लाग्छ, एकदमै धन्यवाद यो अवसरको लागि। Thank you, thank you.